नेपाल र थाइल्याण्ड बीच बुधबार 8वटा विभिन्न सम्झौता र समझदारी पत्रमा हस्ताक्षर तथा आदान प्रदान भएको छ। ब्याङ्ककमा प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्याण्डकी प्रधानमन्त्री पेतोङतार्न सिनावात्रा बीच द्विपक्षीय भेटवार्तापछि ती सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षर भएका 8 सम्झौता र समझदारी पत्र मध्ये 2वटा सरकारी निकायबीच र 6वटा निजी क्षेत्रबीच भएको थियो। सरकारी निकायबीच भएका 2वटा सम्झौतामा नेपालको तर्फबाट परराष्ट्र मन्त्री आर्जु राणा देउवाले ती समझदारी पत्रमा हस्ताक्षर गरेकी थिइन्। यसैगरी थाइल्याण्डका तर्फबाट संस्कृति सम्बन्धी समझदारी पत्रमा संस्कृति मन्त्री सुदावान र पर्यटन सहयोग सम्बन्धी सम्झौता पत्रमा पर्यटन तथा खेलकुद मन्त्री तिनथोङले हस्ताक्षर गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्याण्डको व्यापार बोर्ड बीच पनि सम्झौता भएको छ। महासंघ र थाइल्याण्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकार्य तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको हो। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा आज ब्याङ्ककमा भएको समझदारी पत्रमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र Thai Chamber of Commerce and Board of ट्रेडका अध्यक्ष सानन अंगु बोलकुलले हस्ताक्षर गरेका थिए। यस समझदारीले नेपाल र थाइल्याण्ड बीच व्यापारिक सम्बन्धलाई सुदृढ गर्ने, आर्थिक सहकार्यलाई प्रवर्धन गर्ने तथा व्यापार र लगानी विस्तारका लागि संरचित रूपरेखा तयार गर्ने लक्ष्य राखेको छ। साथै दुई देशबीचको व्यापारिक सहकार्यलाई थप मजबुत बनाउने र आर्थिक सहकार्यलाई विस्तार गर्न महत्वपूर्ण योगदान गर्ने विश्वास गरिएको छ। त्यस्तै नेपाल उद्योग परिसंघ र थाई उद्योग महासंघ, नेपाल च्याम्बर अफ कमर्स र थाइल्याण्डको पर्यटन परिषद बीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँ विश्वविद्यालय र सियाम विश्वविद्यालय बीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा हस्ताक्षर समारोह अघि प्रधानमन्त्री ओली र थाइल्याण्डका प्रधानमन्त्री पेतोङतार्न सिनावात्राले द्विपक्षीय भेटवार्ता गरेका थिए। सो अवसरमा राजनीतिक तथा द्विपक्षीय सम्बन्ध, व्यापार तथा आर्थिक सहकार्य, उड्डयन, पर्यटन तथा संस्कृति, विकास सहकार्य तथा क्षेत्रीय र बहुपक्षीय मुद्दाका सम्बन्धमा आआफ्ना धारणा व्यक्त गरेका थिए।